त म यहाँ यसको केही बेसिक कुराहरू भनिदिइरहेको छु 5 मिनटमा, त्यसपछि हामीहरू स्लाइडमा वान बाई वान कमेन्ट गर्ने। कोडिङ र डिकोडिङको लागि के गर्ने? कोडिङ र डिकोडिङको लागि यो फर्मुला याद राख्ने। यसको अलावा पनि दुई तिनवटा हुन्छ, त्यो लेखाइदिन्छु। यदि यति वर्डहरूको बारेमा हामीहरूलाई थाहा छ भने हामीहरू मजाले लगभग गर्न सक्छौँ। त हेरौँ, त्यो यसको मिनिङ के हो त्यो बुझिहालौँ साथीहरू। जस्तै यो एन को मतलब एनले के रिप्रेजेन्ट गरिरहेछ, यो एनले के रिप्रेजेन्ट गरिरहेछ त हेर्नुहोस्। एउटा हुन्छ जस्तै हिजो मैले सिकाएँ एन भनेको नम्बर अफ लेटर, हिजो तपाईँहरूलाई सिकाएँ। एउटा एन को मतलब हुन्छ number of number coding. Sorry, यहाँ अलिकति उ भयो। ल, एउटा एन को मतलब यो भयो भने अर्को एन को मतलब नम्बर अफ कोडिङ हुन्छ, नम्बर कोडिङ हुन्छ। यो नम्बर कोडिङ के हो म अहिले भनेको छैन तपाईँहरूलाई। एन सिकाएको छु, नम्बर अफ लेटर सिकाएको छु, नम्बर अफ कोडिङ सिकाएको छैन, नम्बर कोडिङ भनेको छैन। त्यस्तै आर भनेको यसको पनि दुईटै छ साथीहरू, एउटा त रोमन नम्बर, रोमन नम्बरको आधारमा पनि कोडिङ र डिकोडिङ हुन्छ भने अर्को रिभर्स हुन्छ। रिभर्समा साथीहरू दुईटा कुरा याद गर्नुपर्छ, हुन त तिनटा आउँछ तर दुईटा अहिलेको लागि बुझ्नुहोस्। एउटा हुन्छ जस्तै अल्फा वर्डको रिभर्स, वर्ड केही वर्ड लेखिदिन्छ त्यसकै रिभर्स गरिदिन्छ। कुरा बुझ्नुभयो? जस्तै एकछिनको लागि यहाँ म लेख्न सक्छु स्मार्ट, त यसको रिभर्स सिधै के गरिदिन्छ, तपाईँले पल्टाइदिनुहुन्छ भने TRAMS गरिदियो। यो वर्ड हो, एउटा वर्डको रिभर्स गरिदियो। त्यस्तै अर्को नम्बरको रिभर्स गर्न सक्छ, नम्बर रिभर्स, नम्बरको नि रिभर्स गर्न सक्छ। अर्को कुरा के हुन्छ साथीहरू, यो पी, अब पी भनेको के हो त्यो बुझ्नुहोस्, त्यो अलिकति इम्पोर्टेन्ट कुरा रहेछ। पी भनेको प्लेस्ड भ्यालु हो, जसलाई मैले तपाईहरूलाई पोजिसनल भ्यालु भनेर सिकाएको थिएँ। पोजिसनल भ्यालु, VALUE value. यसको पनि दुईटा कुरा बुझेर हिँड्नु होला, एउटा फरवार्ड र एउटा ब्याकवार्ड, दुईटै बुझ्नु होला, एउटा फरवार्ड र अर्को ब्याकवार्ड। त यो प्लेस्ड भ्यालुको साथीहरू अब हामीहरूले डिटेलमा बुझ्नुपर्छ। जस्तै यो प्लेस्ड भ्यालुको के हुन्छ, एउटा त यसको सम हुन्छ। सबभन्दा पहिला सम अफ प्लेस्ड भ्यालु, हेर्नुहोस् म लेखिरहेको छु, सम अफ प्लेस्ड भ्यालु। कुरा बुझ्नुभयो? पहिला सबैलाई जोडिदिने, जे लेटर दिएको हुन्छ त्यसको प्लेस भ्यालु के के हो सबलाई जोडिदिने, त्यसलाई सम अफ प्लेस्ड भ्यालु भन्छ। फरवार्ड प्लेस पनि हुन सक्छ, ब्याकवार्ड प्लेस पनि हुन सक्छ। त्यसपछि आउँछ प्लेस्ड भ्यालुको अपरेसन। प्लेस्ड भ्यालुको अपरेसन। अब हेर्नु साथीहरू, प्लेस्ड भ्यालुको अपरेसनमा के हुन्छ अब सुन्नु त, सबजनालाई थाहा छ अपरेसनमा। अब फेरि यहाँबाट आउँछ कुरा। अपरेसन भनेको के हुन्छ साथीहरू, जस्तै मान्नुहोस् प्लेस्ड भ्यालु बाई यस्तो गर्न सक्छ, प्लेस्ड भ्यालु बाई के, एउटा के कुनै सङ्ख्याले, कुनै सङ्ख्या हुन सक्छ, त्यो सङ्ख्याले डिभाइड गर्न सक्छ, वा placed value by vowels, vowels होइन साथीहरू, number of vowels letter, number of vowels letter, त्यो भवेल्स लेटरले भाग गर्न सक्छ। वा यहीँ लेखिदिइरहेको छु, placed value by number of consonant letter, number of consonant letter कतिवटा छ त्यसले नै भाग गर्न सक्छ। वा हेर्नु साथीहरू, प्लेस्ड भ्यालुको स्क्वायर नै गर्न सक्छ और प्लेस्ड भ्यालुको क्युब नै गर्न सक्छ। अर्को स्क्वायर रुटमा प्लेस्ड भ्यालु गर्न सक्छ वा cube root of place value गर्न सक्छ। वा यतातिर लेखिदिइरहेको छु साथीहरू, प्लेस्ड भ्यालुको हेर्नु पहिला सम अफ प्लेस्ड भ्यालु गर्छ, प्लेस्ड भ्यालुको सम वा प्रोडक्ट गर्छ। यो हेर्नुहोस् म के लेखिरहेको छु, धेरै इम्पोर्टेन्ट कुरा छ यो। प्लेस्ड भ्यालुको sum or product or square or cube गर्न सक्छ। अब सबैको हामी इक्जाम्पल हेर्छौँ साथीहरू, यो ए टु जेड कुरा लेखे नि, सबैको इक्जाम्पल हामीहरू गर्छौँ। तर यो कुरा पहिला यति लेखे, यहाँ एस भनेको के हो पहिला यो लेखिहाल्नुहोस्, त्यसपछि हामीहरू सबैको क्वेश्चनै गर्छौँ। एस भनेको सब्स्टिट्युसन हो, सब्स्टिट्युसन। अब यसको दुईटा हुन्छ सब्स्टिट्युसनमा, एउटा वर्डको हुन्छ, एउटा के हुन्छ लेटरको सब्स्टिट्युसन हुन्छ। सब्स्टिट्युसन लेख्नुहोस्, यो पढ्ने बेलामा यसको हामी चर्चा गर्छौँ। त्यस्तै यो सी भनेको के हो हेर्नुहोस्, यो सी भनेको क्रस कटिङ वाला, क्रस कटिङ गर्छ। यो सी भनेको एउटा कमन पोइन्ट वाला गर्छौँ, कमन लेटर गर्छौँ। सी भनेको कमन लेटर पनि हामी गर्छौँ, जस्तै कुनै कुनैको कमन लेटर हुन्छ त्यस्तो वाला पनि गर्छौँ। त्यस्तै यो ओ भनेको अपरेसन बुझ्नु साथीहरू, र अपरेसनमा धेरै कुराहरू पर्छ। अपरेसनमा यहाँ सिम्बल लेखिदिइरहेको छु, जोड पनि पर्न सक्छ, घटाव पनि पर्न सक्छ, गुणा पनि पर्न सक्छ, भागा पनि पर्न सक्छ। त्यस्तै ओ भनेको अर्डर एउटा बुझ्नु होला, अर्डर पनि हामीहरू गर्छौँ। अल्फाबेट अर्डर, अल्फाबेट अर्डर हिजो हामीहरू गरेको थियौँ नि, त्यो वाला अर्डर, अल्फाबेट अर्डर पनि गर्छौँ। त्यस्तै अब रह्यो कुरा एम, त एम भनेको मेट्रिक्स कोडिङ गर्छ, एम भनेको मेट्रिक्स कोडिङ गर्छ। म्याक्सिमम साथीहरूले त खैर यो बुझ्नु नै नभयो होला कि सर यो के लेखिराख्नु भएको छ, यो त थ्योरी पढाइराख्नु भएको छ। हो साथीहरू, मैले आइक्यूलाई अलिकति थ्योरी बेसमा बुझाइदिन्छु, त्यसपछि जस्तो पनि क्वेसनहरू बन्छ। पहिला बेसिक कुराहरू सिकेपछि जुन, किनभने गर्ने के हो यदि त्यहीँ थाहा हुँदैन भने तपाईँहरू के गर्नुहुन्छ। त्यसैले सबभन्दा पहिला यसको बेसिक कुराहरू कतिसम्मको सोच्ने, यो कुरा त कम्तीमा हुनु पर्यो नि। यो वर्डको अलावा साथीहरू तीनवटा कुरा यहाँ अझ म लेखिरहेको छु, तीनवटा होइन दुईटा मेन बुझ्नुहोस्। एउटा हुन्छ भवेल्स, यसको बारेमा हामी पढ्छौँ। एउटा हुन्छ कन्सोनेन्ट, यसमा डिटेलमा पढ्छौँ साथीहरू, भवेल्स मात्र लेखेको छु, कन्सोनेन्ट। एउटा यो वर्ड हामीहरू पढ्छौँ, वर्ड फर्मेसन, यति पढ्छौँ अनि गएर हाम्रो कोडिङ र डिकोडिङ चाहिँ दैन हुन्छ। त यतिको बारेमा कम्तीमा हामीहरूले चर्चा गर्नुपर्छ। कुरा बुझ्नुभयो? एउटा कुरा मैले फेरि छोडेछु नि, यो एस भनेको भनिरहेको थिएँ नि, एउटा अझ एस, एस भनेको सिम्बलवाला, यहाँ एसवाइएम सिम्बलवाला कुरा हामीहरू बुझ्नुपर्छ। त यसको स्क्रिनसट गरिहाल्नु साथीहरू। अब हामीहरू वान बाई वान गरेर गर्छौँ क्वेश्चन। आज र भोलिमा यो कोडिङ र डिकोडिङको the end हामीहरू गर्ने। ल, यसको स्क्रिनसट गरिहाल्नु साथीहरू। ल, क्वेसन नम्बर 1, यसको एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। ल ल, एन्सर कमेन्ट गरौँ साथीहरू। ल, अब म भनिदिन्छु, हेर्नु साथीहरू, हाम्रो लगभग आज सायद मैले 25वटा क्वेसन राखेको छु। अलिकति फास्ट एन्सर कमेन्ट गरौँ, किनभने भोलि पनि 25-30बाट 40बाट नै हुन सक्छ, अहिले एक्ज्याक्ट भन्न सक्दिनँ। त भोलि पनि कम्तीमा त्यो गरेर कोडिङ डिकोडिङलाई the end हामीहरू गर्नुपर्छ। कुरा बुझ्नुभयो? ल, अब हेरौँ साथीहरू, यो ब्याटको कोड यति दिएछ है। अब यो प्लेस्ड भ्यालुको आधारमा हेर्नुहोस्, अब प्लेस्ड भ्यालुको आधारमा कतिवटा क्वेसन बनिरहेछ। बी भनेको 2 हो, ए भनेको 1 हो, टी भनेको 20 हो। टोटल जोडियो भने 23 भयो। आ 23मा के गरेछ? 3ले गुणा गरेछ, गरेछ कि छैन? त यसैलाई मैले भने sum of placed value, sum of placed भ्यालुमा के टाइम्सले गुणा गरेको छ कि छैन? अब के भनेको 2ले पनि गुणा गर्न सक्छ, 3ले पनि गुणा गर्न सक्छ, 4ले पनि गुणा गर्न सक्छ, जे पनि गर्न सक्छ। त्यसमा 3ले गुणा गर्यो भने लगभग 69 हुन्छ, लगभग होइन एक्ज्याक्ट 69 नै हुन्छ। त्यस्तै अब काउ, अब यसको गरौँ त, सी भनेको 3, ओ भनेको 15, डब्लु भनेको 23, 23 र 15 जोड्यो भने 38, 38मा 3 जोड्यो भने 41। लास्टमा यो केले गुणा गर्नु छ, के भनेको त यहाँ 3 रहेको छ, 3ले गुणा गरेर गरेको छ। त यहाँ भनेको के, 3 का 3 आ 4 3 12। यसमा 23लाई 69 पुर्याउनको लागि 3ले गुणा गरेको थियो, त यसमा पनि 41लाई 3ले गुणा गरेर पुर्याउनु पर्छ, जुन कि अप्सन सी रहेको छ। र 123 कमेन्ट गर्नुभएको साथीहरूको राइट छ। अहिले 0देखि लिएर गइरहेको छु साथीहरू, 0देखि लिएर अफसर लेभलसम्मको आइक्यू सिकाइदिन्छु, नआत्नु होला। भोलिसम्ममा कोडिङ डिकोडिङको कुनै टाइप छुट्दिनँ, यति म विश्वास दिलाउन चाहन्छु। ल,